यही हो त लोकतन्त्र? यसलाई भनिन्छ लोकतन्त्र गणतन्त्र। यो मेरो भाषामा र अधिकांश जनताको भाषामा यो लोकतन्त्र गणतन्त्र होइन, यो झुटतन्त्र हो, यो ठगतन्त्र हो होला।
सुनिल केसी हिजो यता बानेश्वरको डन हो। त्यसो भने
अब दुर्गा प्रसाईले भनेको जस्तो म अन्यायको विरुद्धमा कसैले गलत गर्यो भने, कसैले नराम्रो गर्यो भने त्यसको लागि चाहिँ डनै हो। हामी भडुवा हो। यो कुरा छुट्याउनको लागि अब जनताले यो मङ्सिर 4 गते कुहिने र नकुहिने फोहोर अब त्यहाँ छुट्याउनु पर्यो। कतिसम्म ती तपाईँको राजनीति हाबी रहेछ यो देशमा भनेर तपाईँको हर्क साम्पाङको धरान उपमहानगरपालिका जसरी हेर्न गए नि, काठमाडौँमा हिजो छाडी अस्ति पनि तपाईँको बानेश्वरमा एउटा सहकारी भाग्यो, न्यु रोडमा भाग्यो। कहिले पनि त्यो सहकारीका पीडितहरू चाहिँ तपाईँको काठमाडौँको महानगरपालिका हेर्न गएको देख्नु भएको छ? स्थानीय तहमा राप्रपा र तपाईँको एमाले मिल्न लाग्यो भनेर आएपछि मैले वरिपरि मिडिया राखेर यदि यसो गर्यो भने मेरो पार्टीले सबैभन्दा पहिला पार्टीले 2 मिनटमा छोडेर हिँड्छु, हस्ताक्षर गरेर छोडेर हिँड्छु भन्ने मान्छे मै हो। आफ्नो पार्टीको बारेमा बोल्न सक्नु पर्दैन, आफ्नो पार्टीले गल्ती गरेपछि भन्न सक्नु पर्दैन। यिनीहरूको जरो किलो उखालेर फाल्न नसकेसम्म र यिनीहरूको पत्ता साफ गर्न नसकेसम्म यो देश कहिले पनि विकास हुँदैन। लिनै पर्छ एकचोटि, यिनीहरूलाई एकचोटि धक्का दिनै पर्छ। तिमीहरूले यत्रो कहाँबाट कमायो भने यिनीहरूलाई लगेर सबैलाई जेल कोच्नै पर्छ।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी व्यक्तित्व, त्यसै गरी राप्रपाका नेता र समाजसेवी सुनिल केसी हुनुहुन्छ। विशेष गरेर अहिले देश निकै धराशायी अवस्थामा भएको अवस्थामा चाहिँ अहिले स्वतन्त्र उम्मेदवारहरूले चाहिँ नेपाललाई खर्लपै पार्ने जस्तो देखिएको छ। विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले अहिले विभिन्न महानगरहरू जितिसकेपछि अब सुनिल केसीले पनि त्यस्ता स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्दै आउनु भएको छ भने आज हामी विशेष गरेर नेपालमा अब कस्तो अवस्था आउँछ र सुनिल केसीको योजना के के छ त अबको दिनमा र राप्रपामा चाहिँ विशेष गरी उहाँको स्थान के हुन्छ, केन्द्रीय सदस्य हो कि के हो र अब राजेन्द्र लिङ्गदेनको स्ट्राटेजी के हो र त्यसै गरी चाहिँ हर्क साम्पाङ बालेन शाहको स्ट्राटेजीलाई पनि उहाँले नजिकबाट निहाल्नु भएको छ। ती समग्र विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद दिप सर।
के छ सर, आराम हुनुहुन्छ?
ठिकै छु, तर धेरै समय भयो तपाईँसँग भेटघाट नभएको, भेटघाट गर्न मन थियो। तपाईँ पनि एउटा मिडिया मार्फत राम्रै सूचना त्यो आदान प्रदान गर्नुहुन्छ, त्यसैले गर्दाखेरि पनि तपाईँसँग डिबेट गर्दाखेरि आनन्द लाग्छ। अरू सबै ठिकै छ।
कतिको खुसी लागिरहेछ त मसँग डिबेट गर्दा तपाईँलाई?
राम्रो मान्छे भेटिसकेपछि मान्छेलाई मनमुटुदेखिबाट नै आनन्द लाग्दो रहेछ होइन। मान्छे फेरि मन नपर्ने भइसकेपछि संसारको त्यसको सबैभन्दा राम्रो चिज रहेछ भने पनि मान्छेलाई फेरि मन नपर्ने रहेछ। यो समाज छ हाम्रो। त्यसैले गर्दाखेरि जब मानिसलाई मनमुटुबाट माया गरिन्छ, सम्मान गरिन्छ होइन, साथीको जस्तो व्यवहार गरिन्छ, त्यो मान्छेसँग डिबेट गर्न पाउँदाखेरि त खुसी लाग्नु त स्वाभाविकै हो नि।
मान्छे कुट्नु भएको छ जीवनमा तपाईँले?
अब त्यो एउटा एजमाथि तपाईँको 16-17 वर्षको एजमा त्यो प्रयास नगर्ने मान्छे सायद कमै हुन्छन् होला।
सुनिल केसी हिजो यता बानेश्वरको डन हो। त्यसो भने
अब दुर्गा प्रसाईले भनेको जस्तो म अन्यायको विरुद्धमा कसैले गलत गर्यो भने, कसैले नराम्रो गर्यो भने त्यसको लागि चाहिँ डनै हो। म चुप लागेर बस्न सक्दिनँ।
तपाईँले धेरैजना मान्छे ढाल्नुभयो यता बानेश्वर एरियामा।
म अन्याय म कसैको पनि सहन सक्दिनँ। म तपाईँलाई एउटा सानो इक्जाम्पल भन्छु। जडीबुटीमा आजभन्दा 5-7 वर्ष अगाडि तपाईँको पेट्रोलको सर्टेज थियो। म पेट्रोलको लाइनमा बसेको होइन, त्यो पेट्रोल पम्प व्यक्तिगत रूपले म पनि चिन्छु, किनभने म आफै यहाँको स्थानीय, जन्मेँ, हुर्केँ, खेलेँ, क्लबहरू चलाएँ, विभिन्न मानिससँग मैले भलाकुसारी गरेँ, काम गरेँ होइन। सबैभन्दा ठुलो कुरा म ती मान्छेलाई हत्तपत्त पावर लगाउनुपर्छ भनिहाल्नुपर्छ भन्ने सोचको मान्छे होइन। म ती लाइनमा बसिरहेको, पेट्रोलको हाहाकार छ, सबै गाडी बाइकहरू लाइनमा छ, तपाईँको 5-10 जना केटाहरू आएर चाहिँ गाडीबाट ओर्लेर चाहिँ तपाईँको त्यो जर्किनहरू भटाभट झिकेर तपाईँको लाइन पनि नबसिकन पेट्रोल हाल्न थाले। कोही पनि बोल्दैन। मलाई फेरि यस्तो कुरा अलिकति अपच्य हुन्छ। त्यसपछि मैले हर्न बजाएँ। अनि त्यसपछि तपाईँले किन हर्न बजाउनु भएको भनेपछि म पेट्रोल पम्पमा सिधै गएँ, साधन त्यहाँ राखेँ, गएँ। यस्तो काम चाहिँ गर्न पाइँदैन। हामी यहाँ लाइनमा बसेको थिएँ, आधी घन्टा भइसक्यो, 25 मिनट आधी घन्टा भइसक्यो, तपाईँहरू चाहिँ आउनु पाएको छैन। यहाँ यहाँ मसल, यहाँ यहाँ पावर हुने बित्तिकै, गाडी हुने बित्तिकै, यहाँ देख्ने बित्तिकै पेट्रोल, यो पेट्रोल तुरन्त रोकिहाल्नुहोस् भने त्यहाँ ठुलो लफडा पऱ्यो। हेर्नुहोस् है, भन्न खोजेको मैले म अन्याय कसैको पनि सहन सक्दिनँ र अन्याय गर्नुभन्दा अन्याय सहनु पनि सबैभन्दा ठुलो पाप हो।
तपाईँले मान्छे ढाल्नुभयो त्यहाँनिर।
मान्छे ढाल्नुभन्दा पनि म अन्यायको विरुद्धमा जहाँ पनि बोल्छु सर, मलाई मर्नदेखि डर लाग्दैन।
अब स्वतन्त्र उम्मेदवारहरूले नेपाल के खर्लपै पार्ने हो, के छ तपाईँको योजना चाहिँ?
पार्नुपर्छ, नत्र त देशै सिद्धिने भयो।
तपाईँ स्वतन्त्र हो?
अनि देशै सिद्धिनुभन्दा त अरू राम्रो मानिस आउँछु, योग्यता भएका मानिस आउँछु, भिजन भएका मानिस आउँछु, आफ्नो एजेन्डा प्रस्तुत गर्न सक्ने मानिस आउँछु, पढेका मानिस आउँछु भन्नु त त्यो त समग्रमा सबै देशवासी, तपाईँ हामीदेखि लिएर तपाईँ मिडिया चलाउनुहुन्छ, यो देश त तपाईँको पनि हो, मेरो पनि हो, भुवनको पनि हो, हामी सबैको हो नि त। त्यसैले गर्दाखेरि राम्रो मान्छे, स्वच्छ मान्छे नहुँदाखेरि आज देश यो अवस्थामा पुग्यो। सानो कुरा अर्को पनि चुहाइहालौँ यो सम्बन्धी। अस्ति शनिबारको दिन 21 गते शनिबार मेरो बुवाको 11 बजे 11:10 फ्लाइट थियो सिल्क एयरबाट। एयरपोर्ट गए, हजारौँ मानिस थिए एयरपोर्टमा, अधिकांश मान्छेहरू जाने पनि रोइरहेका थिए, पुर्याउन आउने पनि रोइरहेका थिए। आज देशको अवस्था यस्तो छ दिप सर। अनि त्यो हिसाबले गर्दाखेरि हामीले अब परिवर्तन गर्नको लागि ती हामी यति अगाडि बढेर राजनीतिमा हाम्रो खास यो एउटा लाइन पनि होइन, राजनीति भनेको हाम्रो यो काम पनि होइन। हामी ती अब यिनीहरूले केही नगरिसकेपछि हामी राजनीतिमा आएको भनेर आएका छौँ होइन। किनभने हिजोको दिनमा पनि तपाईँको हामीले 20 वर्षदेखिबाट क्लब संस्था चलाएर दिनदेखि गरिबलाई सेवा गरेर, तपाईँ आफै भन्नुहोस् म कुनै धनाढ्य व्यक्ति हो र? म विनोद चौधरी हो? म यो संसारको बिल गेट्स हो? होइन नि। तर मसँग मन छ। कोरोनामा हेर्नुहोस् एक दिन घरमा बसिनँ, भूकम्पमा हेर्नुहोस् सबै जिल्ला पुगेँ, अरू बेला विभिन्न ठाउँमा काम गरिरहेको हुन्छु समाजसेवाको आफैले खर्च गरेर। किनभने हामीसँग मन छ। अरूको दाजुभाइ पनि दाजुभाइ हो, अरूको आमा बुवा पनि आमा बुवा हो, अरूको परिवार पनि परिवार हो, अरूको भोक पनि भोक हो है। फेरि तपाईँलाई जस्तै भोक लागेको बेला जे दिए पनि मिठो लाग्छ नि दिप सर, होइन? तर भोक नलागेको बेला तपाईँलाई 84 व्यञ्जन ल्याएर दिए पनि तपाईँलाई मन पर्दैन नि।
समाजसेवामा कति खर्चिनु भयो त अहिलेसम्म तपाईँ?
होइन? मैले धेरै खर्च त्यसको मैले रेकर्डै राखेको छैन। त्यो सम्झ्यो भने त
कति कति करोड जति चाहिँ खर्च गर्नुभयो तपाईँ आफैले, तपाईँको आफ्नै हातबाट भन्नु न, कति कति जति ल।
अब 20 वर्ष भयो मैले थुप्रो पैसा खर्च गरेँ होइन। त्यो अब मैले लेखेर राखेकै छैन सर, कसरी भन्ने? त्यो लेखेर राखेको, यो गरेको त्यो गरेको भए पो थाहा हुन्छ त। एकचोटि काम गर्दाखेरि कोरोनामै सक्यो होला तपाईँको 15-20 लाख, ठ्याक्कै एक्ज्याक्ट नभन्नु त्यो 10-15 लाख 12-13 लाख त्यतिखेरै सक्यो होला, भूकम्पमा सक्यो होला, अरू बेला सक्यो होला होइन। कसैलाई पढाइदिरहेको हुन्छु, कहिले बालाश्रम पुगिरहेको हुन्छु, कहिले वृद्धाश्रम पुगिरहेको हुन्छु, कहिले गाउँ बस्तीमा गएर सेवा गरिरहेको हुन्छु होइन। यहाँ त फेरि तपाईँको अरूको पैसा लिएर आएर पनि तपाईँको सहयोग गर्ने पनि समाजसेवी भनिदिन्छन्। त्यो त एउटा पुल हो, एउटा ब्रिज हो। अरूको पैसा लिएर आएर सहयोग गर्ने भनेको समाजसेवी भन्दा पनि एउटा उसले राम्रो कार्यमा साथ दिएको, सपोर्ट दिएको, हौसला दिएको र ऊ एउटा पुल हो। तर नेपालमा के भयो भने समाजसेवाको नाममाथि तपाईँको कमाइ खाने भाँडो भयो। सामाजिक अभियान भन्दा सामाजिक अभियन्ता भनेर जसरी त्यो मिडियाहरूले तपाईँहरू सबैले त्यो टाइटल राखिदिनुहुन्छ, पहिला सामाजिक अभियन्ता भनेको के हो, समाजसेवी भनेको के हो, कस्तो मानिसलाई पहिला समाजसेवी भन्ने, क्यामेरा त्यहाँ राखेको छ, पिन माइक यहाँ जोडिदिएको छ, यहाँ मान्छे बस्न पाएको छ, हाम्रो अगाडि सामाजिक अभियन्ता हुनुहुन्छ भन्दैछ। सामाजिक अभियन्ताले केही गर्नु पर्दैन यो देशमा, त्यत्तिकै सामाजिक अभियन्ता भइन्छ।
तपाईँहरू जस्तो व्यक्ति चाहिँ नेपालको भडुवा हो भनेर चाहिँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ नि,
हिजो सुने। अनि यो देशको सबैभन्दा ठुलो भड्डा फेरि उहाँ हो नि त। आज देश यो अवस्थामा पुग्यो त।
के हो उहाँ?
हामीलाई भन्नुहुन्छ त्यो आफूले आफूलाई भने हो क्या उहाँले, उहाँहरूले क्या, पार्टीका मान्छेहरूले क्या, बुझ्नु भएन? आज देश कुन अवस्था छ? यस्तो स्वर्ग जस्तो देशका नागरिक खाडी मुलुकमा गएर मर्नुपर्ने हो? यस्ता देशका नागरिक खाडी मुलुकमा 15,000को लागि रोजगारी गर्न जानुपर्ने हो? यस्तो देशको नागरिक जहाँ जडीबुटी पाइन्छ, जहाँ हिमाल छ, जहाँ तराई छ, जहाँ पहाड छ, हरेक कुरा फल्छ, यस्ता देशका नागरिक तपाईँको इन्डियामा गएर काम गर्नुपर्ने हो? अस्ति तपाईँले स्थानीय तहको चुनावमा देख्नु भएन? मैले सेयर गरेको थिएँ त। हामीलाई भोट हाल्नको लागि लोभ देखायो, प्रलोभन देखायो, धम्की दियो, हामीलाई त्यसरी बोलायो। अब हाम्रो रोजगार भनेको इन्डियामै छ, हामीले चुनावमा भोट हाल्यौँ, अब हामी इन्डियै फर्किन्छौँ भनेर मान्छे लाइन लगाएर तपाईँको त्यो विभिन्न पश्चिमबाट छिरेको तपाईँले देख्नु भएन? आज देशको अवस्था यो छ कि हामीले बनाएको यो, हामी सरकारमा छौँ, सरकारको पैसा लुटेका छौँ। हामी त यो देशको, सुन्नुहोस् न, हामी त यो देशको धर्म संस्कृति बचाउनु पर्यो भनेर हिजो तपाईँको धर्म संस्कृति जोगाउने कार्यक्रममा थियौँ।
तपाईँहरू भडुवा होइन त्यसो भने?
यो देशमा महँगी बढी भयो भनेर आन्दोलनमा छौँ, यो देशमा एमसिसी पास गर्नु भनेर आन्दोलनमा छौँ, यो देशमा जनतालाई रोजगार दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो भनेर रोडमा छौँ। हामी भडुवा जसले राजनीतिलाई कमाइ खाने भाँडो बनायो, जसको व्यापार बिजनेस एक रुपियाँ छैन। हामी त यहीँ जन्मेर हुर्किएर कमसेकम घर थियो, परिवार थियो, खानाको लागि गाह्रो थिएन, त्यति हुँदाखेरि त बाँच्नको लागि गाह्रो छ। यी तोरी लाउरेहरूलाई हिजोको दिनमा तपाईँको राजनीति भनेको कमाइ खाने भाँडो हो सर? भन्नुहोस् त। अहिले ओबामाको छोरी तपाईँको त्यो रेस्टुरेन्टमा काम गरिरहेको छ, संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रपति, देशको राष्ट्रपतिको छोरी, बुवा पढाइरहेका छन्, उनलाई के नपुग्ने थियो? अनि यी नेताहरूको सम्पत्ति हेर्नुहोस् त, यत्रो गाडी कहाँबाट आयो, यत्रो घर कहाँबाट आयो, केपी ओलीजीको बालकोटको घर कहाँबाट आयो? खै बिजनेस, खै व्यापार, राजनीति गरेर बन्छ? राजनीति गरेर त खाना पनि पुग्दैन सांसदको पैसाले राम्रोसँग काठमाडौँमा। अनि उहाँहरू भडुवा कि उहाँहरू जे मन लाग्यो त्यही गर्ने कि हामी गर्ने त? हामी त कोरोनाको टाइममा सरकार स्थानीय सुतेर बसेको बेला रोडमा थियौँ, भूकम्पमा सरकार सुतेको बेला तपाईँको गाउँ गाउँ बस्तीमा पुगिसकेका थियौँ, रोएर 100-200 जनाभन्दा बढ्ता बुढाबुढीले रोएर आशीर्वाद दिएका थिए।
हाम्रो गाउँमा हामीले नेता चुनेर पठायौँ, तर हामीलाई दुःख पर्दाखेरि एकजना नेता आएन, तपाईँ आइदिनु भयो भनेर रोएर आशीर्वाद दिएका छन्। त्यसरी नै मानिसहरूको त्यो आँखा नदेख्ने मानिसहरूको तपाईँको आँखा अपरेसन गर्नुपर्छ भनेर गाउँ गाउँ छिरेका छौँ। आफ्नो पैसाले खाद्यान्नदेखि लिएर विभिन्न सामग्री तपाईँको त्यो बाँडेका छौँ। अनि हामी भडुवा हो। यो कुरा छुट्याउनको लागि अब जनताले यो मङ्सिर 4 गते कुहिने र नकुहिने फोहोर अब त्यहाँ छुट्याउनु पर्यो। बुझ्नु भएन?
तपाईँ पनि बालेन शाहले चाहिँ जुन खालको चाहिँ कार्य गर्नुभएको थियो सुरुवाती चरणमा, अहिले बालेन शाहले गर्नुभएको काममाथि टिका टिप्पणी चाहिँ हुँदै आएको छ। तपाईँ पनि बालेन शाह बालेन शाह भनेर चाहिँ पछि लाग्नु भएको थियो, उहाँलाई सपोर्ट पनि गर्नुभएको थियो।
म बालेन शाह मात्र होइन, एकदम।
अहिले बालेन शाहले काम गर्नु नसकेको जस्तो देखिन्छ, कसरी बुझिरहनु भएको छ तपाईँ?
अनि काम गर्नको लागि आएको 3 महिना भयो हो। नेपालमा सबैभन्दा धेरै हाबी राजनीति छ हो। अनि हिजोको दिनमा तपाईँका सयौँवटा भन्दा बढ्ता सम्झौता गरेका विद्यासुन्दर साक्य एमालेका तपाईँका मेयर, त्यो एउटा लागू गर्नुभयो। त्यहाँ बाटो पिच भएको छ, ग्राभिल भएको छ, ट्रक उड्न सक्दैन अहिले हिलोमा। अनि बालेनजी के चमत्कार के जादुको छडी लिएर यो तपाईँको घुमाउने हो? आज नर्विक, हिजो नर्विकको त्यो टहरा भत्काउनु पऱ्यो भनेर नर्विक हस्पिटलमा जानुभयो। तपाईँको ती फोहोरको तपाईँको व्यवस्थापन गर्नको लागि ती काम गर्नु पऱ्यो भनेर ती हिजो तपाईँका ती बञ्चरे डाँडामा सिसडोलमा तपाईँका ती गनाएर 3 कोस परसम्म बसेर खाना नमिल्ने ठाउँमा अहिले औषधि लगेर हालिरहनु भएको छ, नास्ताको टोली लगिरहनु भएको छ। अब बाटो तुरुन्तका तुरुन्त त बालेन शाह जादुगर त होइन। अनि काम गर्न दिएको खै?
बालेन शाहले अझै पनि राम्रै काम गरिरहेछ होइन, ट्र्याकभन्दा बाहिर गएको छैन।
सुन्नुहोस् न, हिजो बिग्रेर राखेका गाडीहरू पहिलाका मेयर नेताहरूले तपाईँको त्यो गाडीहरू फाल्थे, पुरानो हामी गाडी चढ्दैनौँ भन्थे।
हजुर,
बालेनजीले त्यो पुरानो गाडीलाई रिपेयर गरेर बनाएर अहिले तपाईँको पूर्वाधार एम्बुलेन्स बनाइरहनु भएको छ। ठाउँ ठाउँमा तपाईँको ती खाल्टाखुल्टो पुग्ने काम गरिरहनु भएको छ। कल सेन्टर कहिले पनि थिएन। तपाईँको समस्या अहिले कल सेन्टरमा सुनाउनु भयो भने त्यहाँ टिपेर तपाईँको सम्बोधन हुन्छ। त्यो राम्रो कुरा होइन, गर्नुभएको छैन।
तर बालेन शाह चाहिँ अब बिस्तारै खस्किँदै गए, बालेन शाहले काम गर्न सक्दैन भनेका छन् नि।
बालेन शाह खसिन लागेको होइन, बालेन शाहलाई लडाउन खोजेका हुन्। स्वतन्त्रले जित्छ भनेर यी राजनीतिक दलका मानिसहरू जो ठुलो पार्टीमा छन् भनेर आफूले आफूलाई घमण्ड गर्छन्, यिनीहरू आत्तिए, झस्किए, तर्सिए, यिनीहरूको सातो गयो। सातो गइसकेपछि अब काठमाडौँ जस्तो महानगरपालिका नेपालको राजधानीमा हारे यिनीहरूलाई झड्का परेन, धरानमा हारे यिनीहरूलाई झड्का परेन, अरू विभिन्न ठाउँमा हारे यिनीहरूलाई झड्का परेन। ओहो अब त 101 होनार मान्छे आउने भयो भनेर यिनीहरूलाई परेन। जस्तै हर्क साम्पाङले हिजोको दिनमा तपाईँको एक्लै माइक गरेर हिँडिरहनु भएको छ, अटो टेम्पूमा एक्लै हुनुहुन्छ, कोही सपोर्ट दिने छैन, कोही साथ दिने छैन, होइन। तर एमसिसीको कार्यक्रममा त्यहाँका खानेपानीको समस्याको बारेमा, त्यहाँका हरेक कुराको ती धरानीवासीको समस्याको बारेमा गएर उभिदिनु भयो। धरानी जनताले तपाईँको प्रत्यक्ष भोट माग्न नहिँडे पनि तर मतदान त दिए नि, जिताए नि। अहिले हर्क साम्पाङले कसरी काम गरिरहनु भएको छ तपाईँले आफैले देखिरहनु भएको छ। अनि यस्तो मान्छेलाई लडाउन खोजेका छन्। ल मलाई एउटा कुरा अचम्म लागेको थियो सर, यसको बारेमा मैले यसो अध्ययन गरेँ, हेरेँ, कतिसम्म ती तपाईँको राजनीति हाबी रहेछ यो देशमा भनेर तपाईँको हर्क साम्पाङको धरान उपमहानगरपालिका जसरी हेर्न गएँ नि, काठमाडौँमा हिजो छाडी अस्ति पनि तपाईँको बानेश्वरमा एउटा सहकारी भाग्यो, न्यु रोडमा भाग्यो। कहिले पनि त्यो सहकारीका पीडितहरू चाहिँ तपाईँको काठमाडौँको महानगरपालिका हेर्न गएको देख्नु भएको छ? अनि हर्क साम्पाङले चाहिँ त्यो त्यहाँ लगेर न पैसा राख भनेको हो नि, न केही भने त्यो बाह्र क्षेत्र भन्नेको सहकारीका पीडितहरू चाहिँ तपाईँको नगरपालिका हेर्न गइरहेछन्। बा म त अचम्म परेँ, कहिले त्यस्तो हुन्छ? त्यो त्यहाँका पीडितहरू मान्छेहरू त्यो नगरपालिका जाने कि अदालत जाने, पुलिसमा जाने, अथवा न्याय पाएन भने मिडियामा जाने होला नि त। अनि नगरपालिका हेर्न गइरहेछन्। कस्तो अचम्म, कस्तो राजनीति हो यो देशमा, कस्तो राजनीति संस्कारबाट हुर्केका हुन् यिनीहरू। जनतालाई लान पर्ने जस तपाईँहरूलाई समस्या पर्यो, तपाईँहरूलाई तनाव भयो, तपाईँहरूको पैसा डुब्यो, तपाईँहरूको लागि ती न्याय खोज्ने ठाउँ ती अदालत हो, मिडिया हो, प्रहरी हो भने त्यता लान पर्ने के अरे तपाईँको उपमहानगरपालिका लगिरहेछ। उपमहानगरपालिकामा पनि फेरि तपाईँको हर्क साम्पाङ तपाईँको ती खोलामा पानीको लागि खानेपानी र तपाईँको बोट बिरुवा रोप्नु गएको छ। जब हर्क साम्पाङ हिँड्दो रहेछ त्यहाँ घेर्न पुग्दा रहेछन्। यस्तो अवस्था छ देशको। अनि यी झोलेहरूले कहिले काम गरेर दिन्छन्, यी खोलेहरूले कहिले काम गर्न दिन्छन् यो देशमा? अनि यिनीहरूको पत्ता साफ नगरे, यिनीहरूको जरो किलो उखालेर नफाले यो देश कहिले बन्छ, यो देश कहिले परिवर्तन हुन्छ? यही नहुँदाखेरि त तपाईँ हामीले यो भोगिरहनु परेको छ।
हर्क साम्पाङको तपाईँ ठुलो फ्यान।
म धेरै ठुलो फ्यान हो उहाँको। 753 स्थानीय तहमा सबैभन्दा नम्बर 1 मा पर्नुहुन्छ हर्क साम्पाङ अहिले। यो मैले होइन, उहाँको एउटा स्ट्याटसले देखाउँछ। हिजो छाडे अस्ति शनिबार जहिले पनि त्यहाँ बोट बिरुवा रोपिन्छ, एउटा स्ट्याटसबाट 7000 मानिस उपस्थिति भयो अरे, 7000। यी राजनीतिक दलले मान्छे ल्याउनु पऱ्यो भने के गर्छन् भन्नुहोस् त? बसका बस हालेर, खानिदिएर, किनेर आफ्नो आमसभामा मान्छे ल्याउनु पर्छ। हर्क साम्पाङलाई एउटा स्ट्याटसको भरमा 7000 मानिसले त अस्तिको सोमबार, अस्तिको शनिबार 21 गते तपाईँको साथ दिए अरे। बाइक यहाँदेखिबाट तपाईँको बानेश्वर चोकभन्दा तलसम्म थियो, त्यसरी साथ दिएका छन्। त्यसैले गर्दाखेरि यस्ता राम्रा मानिसलाई चाहिँ हामीले सपोर्ट र साथ दिने कि लडाउन खोज्ने भन्नुहोस् न। अनि को रहेछ त झोले, अनि को रहेछ त भडुवा? जो आफै पीडित छैन, जो आफै केही भएको छैन, हर्क साम्पाङलाई लडाउनलाई त्यो मान्छे बोकेर जाने, अनि त्यो भडुवा कि हामी भडुवा त? अनि कहिले एउटा पार्टीमा जाने, कहिले अर्को पार्टीमा जाने, कहिले अर्को पार्टीमा जाने, त्यो भडुवा कि हामी भडुवा त? हामी कमसेकम एउटै ठाउँमा त बसिरहेका छौँ, हेरिरहेका छौँ, काम गरिरहेका छौँ। धेरै ठुलो काम गर्न सकेन होला, तर आफ्नो हैसियतले जे भ्याउँछ त्योसम्म त गरिरहेका छौँ। हामी के गफ मात्र लाएर हिँडेका छौँ, मिडियामा बोलेर मात्र हिँडेका छौँ? राम्रो काममा हामीले सपोर्ट र साथ दिनुपर्छ कि पर्दैन? यदि समग्रमा हाम्रो देश बन्यो भने त तपाईँ बन्ने हो, म बन्ने हो, यी झोलेहरू पनि बन्ने होला नि त। त्यो जस्तै चाहिँ हर्क साम्पाङको महानगरपालिका घेर्न, उपमहानगरपालिका घेर्न गएर त्यो पानी रोक्नको लागि त्यो काम गरेर त्यो पानी त्यहाँका ती मानिसले खाँदैनन्। पानीको कति समस्या छ धरानमा, त्यहाँको हरियाली त्यहाँका मान्छेलाई चाहिँदैन, वन जङ्गल त्यहाँका मानिसलाई चाहिँदैन, राम्रो वातावरण त्यहाँका मानिसलाई चाहिँदैन। अहिले ड्रग्सको लागि, लागु औषधको लागि काम गरिरहनु भएको छ, उनीहरूकै छोराछोरी फसिरहेका छन्, त्यो रोक्नु भनेको राम्रो होइन। अनि यिनीहरू नराम्रो देख्छन् बा। अनि यिनीहरूलाई जबसम्म यो देशबाट यिनीहरूको राजनीति भविष्य अन्त्य गर्न सकिँदैन तबसम्म यो देश बन्दै बन्दैन। लेखेर राख्नुहोस्।
अन्ततगत तपाईँ पनि झोले झोले भनिरहँदा तपाईँ पनि राप्रपाको झोले हुनुभयो नि अन्तत गएर।
मैले 15-20वटा मिडियामा स्थानीय तहमा डाक्टर धवल शमशेर राणा राप्रपाको महामन्त्री र त्यसपछि तपाईँको एमालेको अध्यक्ष केपी ओलीको फोटो आएर मिडियामा एउटा समाचार के भ्रमिक समाचार के आयो भने स्थानीय तहमा राप्रपा र तपाईँको एमाले मिल्न लायो भनेर आएपछि मैले वरिपरि मिडिया राखेर यदि यसो गर्यो भने मेरो पार्टीले सबैभन्दा पहिला पार्टी त 2 मिनटमा छोडेर हिँड्छु, हस्ताक्षर गरेर छोडेर हिँड्छु भन्ने मान्छे मै हो। आफ्नो पार्टीको बारेमा बोल्न सक्नु पर्दैन, आफ्नो पार्टीले गल्ती गरेपछि भन्न सक्नु पर्दैन। खै हामी त भन्छौँ त, मैले त बोलेँ त। अहिले पनि तपाईँको सङ्घको र तपाईँको प्रदेशको चुनावमा यदि कसैसँग त्यसरी चाहिँ तपाईँको हात जोडेर काँध मिलाएर त्यसरी हिँड्यो भने सबैभन्दा पहिला पार्टी छोड्छु। तपाईँको मिडियाबाट पनि बोलेँ। अरू सक्छन्, बोल्न सक्छन्, राम्रा मानिसको बारेमा बोलिदिन सक्छन्, हर्क साम्पाङको बारेमा खुलेर बोल्न सक्छन् पार्टीका मान्छेले, बालेन शाहको बारेमा राम्रोसँग खुलेर बोल्न सक्छन्। मैले त तपाईँको राष्ट्रिय सभागृह बाहिरै बसेर तपाईँको 30 गते तपाईँको मतदान भयो, त्यो दिन लगेर हामीले मतपेटिका बुझायौँ। 31 गते त्यो दिन हामी सर्वदलीय बैठक बस्यौँ, 31 गतेबाट मतगणना भयो, सबैभन्दा पहिला मेरो वडा पर्यो। बालेन शाहले 60 देखि 65 हजारको मत लिएर आउँछ भनेर मैले त 31 गते बोलिदिइसकेको थिएँ। अरूको पार्टीको मान्छेले यसरी बोल्न सक्छन्, हिम्मत गर्छन्? पार्टीले कारवाही गर्ने हो कि अगाडि बढ्न दिने नदिने हो कि भोलि परिवारलाई पनि नराम्रो गर्ने हो कि हामीले कमाइ खाने भाँडो भएको छ यो रोकिदिने हो कि भन्ने यिनीहरू डर मान्छन्। पार्टीभन्दा माथि पहिला देश छ दिप सर, पहिला देश हो अनि त्यसपछि मात्र पार्टी हो। तर हामी कहाँ के छ भने अधिकांशले पहिला पार्टी सोध्छन्। मिडियाको अगाडि बोल्दा भाषण गर्दाखेरि त पहिला देशै भन्छन् यिनीहरूले, तर व्यवहारमाथि यिनीहरूले पहिला पार्टी देख्छन्। जबसम्म पार्टी सच्चिँदैन यो देशमा अनि कहिले देश बन्छ त? अनि रोएर तपाईँको विदेश खाडी मुलुक जानुपर्छ। यत्रो तपाईँको युरेनियम, जडीबुटी, रुबी खानी, हिमाल पहाड तराई भएका देशका नागरिक त्यसरी मर्नुपर्छ, रोएर तपाईँको नेपाल फर्किनुपर्छ। अनि यो कसले बनाएको त? अनि नेताको बारेमा बोल्न सक्नु पर्दैन? तिनीहरूकै छोराछोरी बाहिर छैनन्, तिनीहरूलाई त पीडा लाग्दैन, आफ्नो छोराछोरी सँगै हुँ भन्ने लाग्दैन।
यी सबै चाहिँ राप्रपाले गर्छ।
अनि यिनीहरू अहिले जापान गइरहेका छन्, कहिले को कता गइरहेका छन्। अनि त्यो सबै कुरा त्यो अर्काको देशको विकास भएको हेर्नु पर्दैन, हाम्रो देश पनि यस्तै बनाऊ भनेर हेर्नु पर्दैन। कमसेकम जस्तो सुकै जे भए पनि यिनीहरूलाई पनि आफ्नो छोराछोरीको त माया लाग्छ होला नि, छोराछोरी पनि सँगै होस् भन्ने त लाग्छ होला नि। यिनीहरूकै कारणले गर्दा यिनीहरूकै छोराछोरी पनि त देशमा छैनन्, अहिले विदेश पढ्ने अवस्थामा छन्। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा हामीले राम्रो काम गर्छ भने चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे तपाईँको राप्रपा होस्, चाहे तपाईँको स्वतन्त्र होस्, चाहे जोसुकै होस्, राम्रो मान्छे त्यहाँभित्रबाट काम गरिरहेछ भने त्यसलाई स्यालुट दिएर सम्मान दिएर अगाडि बढाउनु पनि सक्नुपर्छ। गलत गरेको चिजलाई आफ्नो पार्टीमा सबैभन्दा पहिला आफूले बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। तपाईँ म जुन दिन म पार्टी प्रवेश गरेँ तपाईँ त्यो दिन तपाईँको आउनुभएको थियो तपाईँ रोयल ब्याङ्केटमा, मैले तपाईँको माइकबाट सबैजना अध्यक्ष के अरे राजेन्द्र लिङ्गदेनदेखि लिएर सबै स्टेजमा बस्दाखेरि सबैभन्दा पहिला गल्ती गऱ्यो भने मेरो पार्टीलाई छोडिदिनु भनेर मैले त्यहाँबाट बोलेको होइन। युवाहरूलाई सबैभन्दा धेरै ठाउँ दिनु पऱ्यो भनेर मैले बोलेको होइन। अनि हामी त त्यसरी बोलिरहेका छौँ, आफ्नो पार्टीले गल्ती गर्यो भने सबैभन्दा पहिला भन्छौँ यो काम नगर्नुहोस् भनेर, किनभने हामीलाई व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोड्नु नै छैन।
तपाईँलाई राजेन्द्र लिङ्गदेन मन पर्यो कि उहाँको काम चाहिँ मन पर्यो?
मलाई दुइटै मन पर्यो।
दुवै मन पर्यो।
राजेन्द्र लिङ्गदेन एकदम एउटा सरल मान्छे हो, लोभ लालच छैन, हावा कुरा गर्नुहुन्न। अहिले पनि सरकारको सेवा सुविधा लिएर तपाईँको दुरुपयोग कुनै चिज पनि गर्नुभएको छैन, होइन। मन्त्रीको अफर आयो, मन्त्री पनि बन्नु भएन। आफ्नो खुट्टामा आफ्नो पौरखमा जे छ त्यो गर्दाखेरि ठिक ठान्नुहुन्छ र सरल मानिस लाएपछि मलाई ती राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपले म पार्टीमा हुँदा नहुँदा पनि मलाई राजेन्द्र लिङ्गदेन साह्रै मनपर्ने मान्छे हो।
नेपालभरिमै छैन राजेन्द्र लिङ्गदेन जस्तो तपाईँको नजर?
नेपालभरिमा त त्यसरी नभनौँ होइन, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू हर्क साम्पाङ छन्, अरू मानिसहरू पनि छन्, पार्टीभित्रै पनि छन्, त्यही पार्टीभित्र नराम्रा मानिसहरू पनि छन् होइन। तर एउटा नेतामा हुनपर्ने गुण तपाईँको राजेन्द्र लिङ्गदेनकोमा छ। किनभने अस्ति हेरिरहेको थिएँ, असारमा जानुभयो, झापामा बस्नुभयो, आफ्नो खेतमा तपाईँको धान रोप्नु भएको छ, आफूले पौरख गर्नुहुन्छ, आफूले काम गर्नुहुन्छ। नेता भनेको त त्यो हो नि त सर। नेतालाई हेरेर हामीले सिक्ने हो। तर यहाँ त कस्तो छ भने नेताले उल्टो उल्टो सिकाइन्छ, जनताले त्यही सिकेर हिँडे हो। यो ती नहोस्, किनभने आफ्नो नेताको लागि सबैभन्दा पहिला खबरदारी गर्ने र सबैभन्दा पहिलो भेट हुने भनेकै कार्यकर्ताको। जस्तो एमालेको नेतासँग त मेरो भेट हुँदैन नि त होइन। एमाले केही बिगाऱ्यो, एमालेको नेताले केही बिगाऱ्यो भने त एमालेको कार्यकर्ताले बोल्ने हो। माओवादीमा रहेछ भने माओवादीले बोल्ने हो, काङ्ग्रेसमा रहेछ भने काङ्ग्रेसले बोल्ने हो, राप्रपामा रहेछ भने राप्रपाले बोल्ने हो। आफ्नो नेताको बारेमा बोल्दै बोल्दैनन्, भन्दै भन्दैनन्, जे भने पनि ठिक छ भनिदिन्छन्, ढाकछोप गर्न खोज्छन्। अनि जब देश श्रीलङ्का हुन्छ, जब देश अफगानिस्तान हुन्छ, जब देश युक्रेन हुन्छ, अनि त्यतिखेर पुरपुरोमा हात राखेर रोएर अनि त्यतिखेर भनेको मजा आउँछ। कुन अवस्थामा पुर्याइसक्यो देश हेर्नुहोस् त। एउटाले तपाईँको त्यो संसदबाट बोल्यो, अमेरिकाले यति दियो एमसिसीमा, अब चाइनाबाट मागेर चलाउने, इन्डियाबाट मागेर चलाउने भने एउटा युवा नेताले त्यहाँ त्यस्तै खोकिदियो, हावा कुरा गरिदियो जनतालाई। एउटा युवामा हुनुपर्ने युवाको एउटा सन्देश आम जनतालाई के जानु पर्थ्यो, आफू जस्तै युवा भाइ बहिनीहरूलाई के जानु पर्थ्यो, त्यो बुझ्दै बुझ्दैन। कार्यकर्ता फेरि त्यसमै ताली बजाएर बस्छन्। अनि यस्तो अवस्था छ। अनि गल्ती गरिसकेपछि कमसेकम गल्तीलाई गल्ती पनि भनिँदैन भने सर, तपाईँ हामीलाई बुवा आमाले धेरै लगानी गरेर, मेहनत गरेर, परिश्रम गरेर, आफ्ना बुवा आमाको सुविधा थाँती राखेर, आफ्नो पेट भोको राखेर हामीलाई पढाएको होइन। जसको जे हैसियत छ त्यो अनुसारले हामीलाई पढाएको होइन। अनि पढाएको भनेको के हो त? एउटा राम्रो मानिस बन्नु है, गलतलाई गलत र सहीलाई सही भन्नु है भनेर हामीलाई पढाएको होइन। अनि त्यत्रो लगानी गरेर हामीलाई बुवा आमाले पढाएको छ, हामी गलतलाई गलतै भन्न सक्दैनौँ भए, अनि सहीलाई गलतलाई पनि सही भन्दै हिँडेका छौँ। अनि कहिले देश विकास हुन्छ त? कहिले पनि हुँदैन। त्यसैले गर्दाखेरि अब ती हामी जस्ता जो तपाईँका ती साँच्चीकै देशलाई माया गर्ने छ र साँच्चीकै देशलाई परेको बेला त्यो अप्ठ्यारो परेको बेला ती आएर उभिन सक्छ, त्यस्ता मानिसहरू चाहिँ अब राजनीतिमा जानु पर्यो। हामीले हिजोको दिनमा मिडिया हेरेर, टिभी हेरेर, नेताको फोटो आउने बित्तिकै रिमोट कन्ट्रोल चेन्ज गरेर उता जान्थ्यौँ, उता जान्थ्यौँ, नेताको अनुहारै हेर्न मन लाग्दैन थियो। तर त्यसले मात्र समाधान नहुने रहेछ। अब त्यो सफा गर्नको लागि राजनीतिमै आउनुपर्ने रहेछ भनेर हामी राजनीतिमा आएका हौँ। कमसेकम केही गर्न नसके पनि मैले एकजनाले कमसेकम मेरो ठाउँबाट त राम्रो काम गरौँ, परिवर्तन गरौँ। हामी अरूलाई खुब सिकाउँछौँ, अरूलाई खुब भन्छौँ, तर आफू परिवर्तनै हुँदैनौँ, चेन्जै हुँदैनौँ। हावा कुरा गरेको छ, ठुलो कुरा गरेको छ। यहाँ मेहनत गर्ने, पसिना चौने, दुःख गर्ने मानिसको यो देशमा काम छ भन्नुहोस् त? यहाँ त फोन घुमाउने, ठुलो कुरा गर्ने, मैले यो नेतालाई चिन्छु, म यो गर्न सक्छु भन्ने यस्ता मान्छेको देश भइसकेपछि कहिले देश उँभो लाग्छ? परिश्रम गर्नुपर्ने होइन, मेहनत गर्नुपर्ने होइन। यदि देश बनाउने हो भने जापान आज जापान त्यत्तिकै भएको हो। आज जापानका देशका जनता र नागरिक मिलेर तपाईँको जापान जापान जस्तो बनाएका हुन्। तिनीहरूले हिरोसिमा र नागासाकीमा बम खसिसकेपछि धेरै कुराहरू सिके त्यहाँबाट। हो, त्यस्तो अवस्था हुनु पर्यो नि त। यहाँ त ठ्याक्कै उल्टो छ। आफ्नो नेतालाई केही अरूले भन्यो, गल्ती गरेको कुरा पनि, ए तपाईँको नेताले यो गल्ती गर्यो भने मारुला जस्तो गर्ने, हानुला जस्तो गर्ने, ठोकुला जस्तो गर्ने। ओहो तपाईँले सही कुरा गर्नुभयो यार, हाम्रो नेताले त गल्ती गर्यो, यो कुरा त म भन्छु है सुनिलजी भनेर भन्नै सक्दैनन्।
तपाईँ भन्न सक्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई सिधै भन्नुहुन्छ यदि उहाँले गल्ती गर्नुभयो भने?
राजेन्द्र लिङ्गदेन मात्र होइन, मेरो बुवालाई पनि भन्छु म। बुझ्नुभयो बुझ्नु भएन? जसले मलाई पढायो, हुर्कायो, राख्यो नि, गल्ती गरेँ भने, मैले गल्ती गरेँ पनि अगाडि भनिदिन सक्नुपर्छ, तर पछाडि कुरा गरेर हिँड्दा चाहिँ हुँदैन।
राजेन्द्र लिङ्गदेनको स्ट्राटेजी के हो, अब कसरी उहाँ अगाडि बढ्न चाहनुहुन्छ? अब
राजेन्द्र लिङ्गदेनको स्ट्राटेजी यति मात्र हो, उहाँको एउटा हिन्दू राष्ट्र छ होइन, मुख्य एजेन्डा भनेको। र त्यसपछि तपाईँको ती जस्तो सुकै जे भए पनि देश समृद्धि र विकास नहुँदाखेरि आज यो अवस्थामा पुग्यो होइन। देश बनाउने युवाहरू तपाईँको विदेश लखेटिनु पर्यो, यो कुराहरू यहाँ रोक्नु पर्यो। धर्म संस्कृतिले गर्दा आज देश चिनिएको छ होइन। एउटा मात्र हिन्दू राष्ट्र भनेर तपाईँको नेपाल चिनिन्थ्यो, आज त्यो अवस्था पनि छैन। सबै कुरा मासे यिनीहरूले देशमा भएका कल कारखाना उद्योग सबै बेचेर खाए। तपाईँको 2017 सालमै झन्डै तपाईँको 110 वर्ष अगाडि जलविद्युत, फर्पिङ जलविद्युत आयोजना थियो। आज संसारकै हामी नमुना देश हुनुपर्ने भन्दाखेरि जलस्रोतको दोस्रो धनी देश भन्छौँ, तर केही पनि छैन। त्यतिखेरै तपाईँको 1917मा सुरुङ मार्ग थियो हेटौडामा, केही पनि छैन। 2000
सबै राजेन्द्र लिङ्गदेनले ल्याउँछ होइन पुरै?
सुन्नुहोस् न, त्यो त प्रयास गर्ने हो, एक्लैले केही गर्न सक्दैन, हामीले सबैले सपोर्ट र साथ दिनु पर्यो। 2017 सालमा राजा महेन्द्रले त्यतिखेरै भिजन थियो, 45वटा कल कारखाना उद्योग थियो। 2017 सालदेखिबाट 2028 सालसम्म आज एउटा कल कारखाना उद्योग छ नेपालमा? केही छ?
सुनिल सर, एउटा कुरा भन्नुहोस् त, तपाईँले राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र शाहलाई फेरि गद्दीमा ल्याएर थपक्क राख्छ?
सुन्नुहोस् न, एउटा प्रयास हो। जस्तो सुकै तपाईँलाई म एउटा सानो उदाहरण भन्छु। मेरो एउटा साथी एकदमै रक्सी खाने, कसैलाई पनि नटेर्ने, कहिले पुलिसकोमा पर्ने, कहिले नराम्रो गर्ने, हाउ पाराको क्या। अनि उसलाई कसैले भने पनि नसम्झिने। तर जब उसलाई जाँड रक्सी लागेर ऊ घर पुग्थ्यो नि, घरको गेटमा चाहिँ जब बुवाले ढोका खोल्न खोज्थ्यो नि, बुवालाई देखेपछि उसको हंसले ठाउँ छोड्थ्यो क्या, ऊ फ्रेस हुन्थ्यो। अभिभावक भनेको त्यो
त्यसो भने यहाँ अभिभावक कमी भयो, राजाले चाहिँ
हो। तपाईँलाई एउटा उदाहरण भनौँ, तपाईँले पनि टिकटकमा हेर्नुभएको होला, अहिले राजा वीरेन्द्रहरू, राजा त्रिभुवनहरू, अस्ति हामीले फोटो खिचेर हिटलरले शुद्ध तपाईँको गाडी उपहार दिएका उदाहरणहरू अहिले पनि त्यो गाडी नारायणहिटीमा छ, सङ्ग्रहालयमा राखेको छ। तपाईँका राजाका भ्रमण जाँदा टिकटकमा तपाईँले पनि हेर्नुहुन्छ, तपाईँ पनि चलाउनुहुन्छ। रातो कार्पेट ओछाएर अमेरिकामा राष्ट्रपति, त्यसपछि तपाईँको उपराष्ट्रपति, विभिन्न मन्त्रीहरू, आर्मीका चिफ, पुलिसका तपाईँका आइजी के अरे तपाईँका पुलिसका चिफहरू लाइन लस्कर लागेर त्यो तपाईँको राजाहरूलाई तपाईँको स्वागत गर्न जान्थे। आज देशको अवस्था त्यो थियो। आज देश कहाँ छ? अस्ति प्रधानमन्त्री इन्डिया जानुभयो, तपाईँको सचिव लेभलको मान्छे पनि आएन। हिजोको दिनमा तपाईँले देख्नुभयो राजदूतमा, भारतीय राजदूतावासमा तपाईँको विदाई गर्न जाँदाखेरि एउटा तपाईँको उपसचिव लेभलको मान्छेलाई विदाई गर्न देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईजना, पूर्व सभामुख, मन्त्रीहरू लाइन लस्कर लाएर जान्छ। हिजो राजाको पालामा त्यो थियो? देशको इज्जत थिएन, देशको शान थिएन, एउटा वेट थिएन। आज कहाँ छ देश?
राजै ठिक थियो त्यसो भने तपाईँको नजरमा भने।
एउटा अभिभावक हुनु पर्यो। अभिभावक नभएर यो देशमा यो अवस्थामा पुग्यो।
तपाईँ यसरी बोल्न खुल्लम खुल्ला चाहिँ आफ्नो अभिव्यक्ति राख्न, यसरी चाहिँ क्यामेराले खिच्न, तपाईँले पनि मिडिया खोल्नु भएको रहेछ, मिडिया खोल्न पाउनुहुन्थ्यो त?
त्यतिखेर क्यामेराको समय त्यति कम थियो सर, कसले खिच्ने त? कम्युनिकेसनको जमाना के थियो? कम्युनिकेसन थियो त्यतिखेर, सबैसँग फोन थियो।
गणतन्त्र आएको गलत भयो सुनिल सर।
सुन्नु न, होइन, सबैसँग फोन थियो। यो गणतन्त्र, यो लुटतन्त्र हो, यो झुटतन्त्र हो, यो ठगतन्त्र हो, सीमित नेताको लागि मात्र हो।
फोन त आएकै थिएन नि त्यति बेला।
अहिले पनि तपाईँको बानेश्वरतिर रक्सीका पैसाका उदाहरण तिर्न नसकेर हिँडेका पहिलाका नेताहरू उल्टो सुल्टो चप्पल लाउने, अहिले अरबौँको सम्पत्ति कहाँबाट आयो? 5 करोडको ल्यान्ड क्रुजर, ल्यान्ड प्राडो तपाईँको कहाँबाट आयो?
कहाँबाट आयो तपाईँ भनिदिनुहोस् त।
त्यही त व्यापार बिजनेस छैन, राजनीतिलाई कमै खाने भाँडो बनाए, ठेक्कापट्टा आफ्नै आफै लिने, आफ्नै मान्छे भर्ती गर्ने। तपाईँ जस्ता हामी जस्ता पढेका शिक्षित भएका केही जानेका मान्छेलाई ठाउँ छ नेपालमा? काम गर्ने वातावरण छ? एउटा सरकारी कार्यालयमा गयो भने बिहानदेखि बेलुकासम्म माया मारेर जानुपर्छ, यो अवस्था छ। अहिले परिचय पत्र बनाउन जानुहोस् त, पासपोर्ट बनाउन जानुहोस् त, त्रिपुरेश्वरमा 5 दिन भयो भनेर चौचो खाएर बसिरहेछन् मान्छे। यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यसकै लागि लिएर आएको हो त? यी नेताहरूको त सबै फोनबाट हुन्छ, अनि दुःख कसले पाइरहेको छ त? खाडी मुलुक को गइरहेको छ? दिनमा कतिवटा बाकस आउँछ, कति नागरिक देश छोडेर भाग्छन्, के अरे तपाईँको त्यो विदेशिन्छन्। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र। अस्ति भाइहरूले शेरबहादुर देउवाको बारेमा बोले भनेर लगेर थुनेको थिएनन् 3जनालाई। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र। बोल दियो त। यो त एउटा समयको माग हो। तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँ ठुलो हुँदै जानुभयो नि, त्यो एउटा समयको माग हो, प्रोसेस हो एउटा। हिजो फोन थिएन, हिजो तपाईँका सबैको हातमा क्यामेरा हुँदैन थियो, समय बदलिँदै गयो, कम्युनिकेसनमा त्यस्तै हुँदै गयो, त्यो अनुसार भएको हो नि।
राज संस्था भइरह पनि यस्तै हुन्थ्यो त, यो सबै हुन्थ्यो, स्वतन्त्रता हुन्थ्यो, आफ्नो अभिव्यक्ति।
किन हुँदैन थियो सर? मजाले हुन्थ्यो नि। किन लन्डनमा छैन, जापानमा छैन, विभिन्न देशमा छैन, फेरि आएको होइन।
त्यहाँ पनि त गएको हो नि, त्यहाँ पनि गएको होइन। राजतन्त्र भइरह त त्यो उहाँहरूको चाहिँ,
क्विन एलिजाबेथ तपाईँको त्यो अहिलेको महारानी कसैलाई हस्तक्षेप गर्नुभएको छ?
उहाँहरू त सेरेमोनियल हुनुहुन्छ, हस्तक्षेप कसरी गर्न सक्नुहुन्छ?
अनि त्यही त यिनीहरूले जस्तो चाहिँ तपाईँको ती यो के अरे कहिले दार्चुलाको भूमि मिच्ने, कहिले नागरिकलाई ट्विन काटेर मोल्दाखेरि एउटा तपाईँको प्रेस विज्ञप्ति जारी गर्न नसक्ने, बोल्न नसक्ने, जनता मर्दाखेरि आँखा अगाडि भिडियोसहित मान्छे मारेको छ, बोल्न नसक्ने, अनि यो हो त गणतन्त्र। यिनीहरूलाई राजा विदेशी शक्तिको डिजाइनमा राजालाई हटाउनु थियो, बुझ्नुभयो कि भएन? यो भइसकेपछि यहाँ खेल्ने मौका पाउँथ्यो। अब हेर्नुहोस् न, अबको 2-3 वर्षपछि तपाईँ र हामी उठ्दाखेरि भोलि बिहान श्रीलङ्का हुने हो कि, भोलि बिहान तपाईँको के अरे युक्रेन हुने हो कि, भोलि बिहान इराक हुने हो कि, भोलि बिहान अफगानिस्तान हुने हो कि, यो अवस्थामा पुगिसक्यो देश। ब्याङ्कले पैसा दिन सक्दैन, पेट्रोलको भाउ हेर्नुहोस्, खाद्यान्नको भाउ हेर्नुहोस्। अहिले यहाँ आम साधारण मान्छे बाँच्न सक्छ अहिले काठमाडौँमा? कति गाह्रो छ। यथार्थ कुरा त यही होला नि त। अनि जग्गाको भूमि मिच्दाखेरि पनि नबोल्ने। देशको भूमि भनेको त माटो हो, आमा हो, शिर हो, कसैले आएर हस्तक्षेप गर्छ। यो अहिले हाम्रो जस्तो भूमि अरू देशमा चाइनाको इन्डियाले मिचेको भए छोड्थ्यो, अनि हाम्रो त चुइक्क बोल्न सक्दैन नि त, आवाजै निकाल्न सक्दैन नि त, जनता मारिरहेको छ बोल्नै सक्दैन नि त। अनि के हो त यो लोकतन्त्र गणतन्त्र भने? जबसम्म मैले ती अन्तिम निदो के गरेँ भने, अब जबसम्म यो देशबाट तपाईँको यो देशको लोकतन्त्र र गणतन्त्र यो देशबाट फाल्न सकिँदैन नि, यिनीहरूको जरो किलो उखालेर फाल्न नसकेसम्म र यिनीहरूको पत्ता साफ गर्न नसकेसम्म यो देश कहिले पनि विकास हुँदैन। लिनै पर्छ एकचोटि, यिनीहरूलाई एकचोटि धक्का दिनै पर्छ। तिमीहरूले यत्रो कहाँबाट कमायो भने यिनीहरूलाई लगेर सबैलाई जेल कोच्नै पर्छ, अनि मात्रै यो देशको परिवर्तन हुन्छ, न त हुँदैन सर। तपाईँ हामी भनेको यही अहिले घरै पछि हेर्नुहोस् त, एउटा घरमा पहिला पहिला एकजना विदेश जान्थे, अहिले 4जना 5जना भइसके। यही अवस्था हुने भने देशमा नागरिक छैन। म विभिन्न तपाईँका दुर्गम गाउँमा गएँ, बुढाबुढी बाबामा के भन्छन् रोएर, बाबु हामी मऱ्यो भने त लास उठाउने मान्छे पनि छैन भन्छन्। आज देशको अवस्था यो भइसक्यो। खै अवस्था यही हो त गणतन्त्र, यही हो त लोकतन्त्र? यत्रो मान्छे मारेर लिएर आएको लोकतन्त्र गणतन्त्र यही हो त? यसकै लागि ती आम जनताले साथ दिएका छे। अस्ति एकजना चाहिँ तपाईँले देख्नु भएन, छर्रा लागेर गोली लागेर ती उपचार नपाएर ती बाटोमै निधन भयो भनेर तपाईँको न्युजमा भट्टाभट आइरहेको थियो त। यही हो त लोकतन्त्र? यसलाई भनिन्छ लोकतन्त्र गणतन्त्र। यो मेरो भाषामा र अधिकांश जनताको भाषामा यो लोकतन्त्र गणतन्त्र होइन, यो झुटतन्त्र हो, यो ठगतन्त्र हो। योभन्दा बाहेक जनताले अरू केही पनि पाएका छैनन्। जनता धेरै पिसिएका छन्, जनता धेरै मारमा छन्, न पढाउन सक्छन्, न यहाँ केही गर्न सक्छन्, न रोजगार छ, न कल कारखाना छ। अहिले तपाईँ बिरामी हुनु भने तपाईँले घरबार बेच्नुपर्छ सर। सरकारी अस्पतालमा तपाईँको पालो आउँदैन, प्राइभेटमा गयो भने तपाईँले घर बेचेर पनि पुग्दैन। आज देशको अवस्था यो छ। संसारभरि स्वास्थ्य, शिक्षा, रोजगार भनेको सरकारले निःशुल्क दिन सक्नुपर्छ। अनि त्यसपछि हुन्छ सरकार भनेको। यिनीहरू सरकार हो। कोरोनाको टाइममा एउटा राहत बाँड्यो, को निक्लिनु पर्यो? तपाईँ हामी निक्लिनु पर्यो रोडमा। यिनीहरू सब सुतेर बसे, मोबाइल अफ गरेर बसे। अनि यस्तोलाई पनि सरकार भन्ने, यस्तोलाई पनि स्थानीय तह भन्दाखेरि अनि देश यो अवस्थामा पुगेपछि अनि हामीले अब बुझ्नु पऱ्यो कि परेन? अब हामी उठ्नु पऱ्यो कि परेन? अब हामीले यिनीहरूलाई एकचोटि धक्का दिनु पऱ्यो कि परेन? यिनीहरूलाई एकचोटि हामीले जवाफ दिनु पऱ्यो कि परेन? त्यसैले गर्दाखेरि अब ती साँच्चीकै राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने मान्छे एक ठाउँमा आउनै पर्छ। यो नआउँदाखेरि आज देशको अवस्था यो भयो। कर हेर्नुहोस् त कति तिर्नुपर्छ हामीले नागरिकले। त्यत्रो कोरोनामा सुद्धा कर छुट गरेन। नागरिकको माया रहेछ त। अनि मुखले बोलेको जस्तो हुन्छ, व्यवहारमा त्यो कुरा उत्रिनुपर्छ होला नि त सर। जनताले पाउने भनेको त जनताको डाइरेक्ट टच भनेको स्थानीय तहमा हो। यो प्रदेश किन चाहियो? यत्रो सभासद किन चाहियो यो देशमा? इन्डियामा भन्दा बढ्ता तपाईँका सभासद सांसद छन् यो देशमा, किन चाहियो यो? स्थानीय तहलाई सबैभन्दा बलियो बनाए हुँदैन? स्थानीय तहमै जनताको डाइरेक्ट टच हुने ठाउँमा त्यहीँ बजेट पठाए हुँदैन? त्यहीँबाट काम गराए हुँदैन? त्यहीँबाट सबै कुरा गराए हुँदैन? तर यिनीहरू प्रदेश भनेर विदेशी शक्तिले जे जे भने त्यही त्यही किन मानेर हिँड्छन् भन्नुहोस् त? किनभने यिनीहरूलाई राजा फाल्नु थियो। राजा हुँदाखेरि यो काम हुँदैन थियो। अब अहिले लुट्न पाएका छन्, ढाँट्न पाएका छन्, छल्न पाएका छन्, जे बोल्दै पनि भएको छ। खै यिनीहरूलाई कानुन, यिनीहरूलाई कानुन लाग्छ? कानुन कसलाई लागिरहेको छ? तपाईँ हामीलाई लागिरहेको छ। ठुलोलाई चेन, सानोलाई एन भएको छ। अनि यो अवस्था सबै कुराको सेरोफेरो हेरेर नै अब जनता एक ठाउँमा आएर यिनीहरूको पत्ता साफ गर्न नसकेसम्म यो देशमा राजनीति परिवर्तन कहिले हुँदैन, यो देशमा समृद्धि र विकास कहिले हुँदैन। अब यिनीहरूको हिसाब किताब गर्नको लागि पनि यो मङ्सिर 4 गते ती जनताले धेरैचोटि सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँको योजना चाहिँ के के छन् र त्यसै गरी मङ्सिर 4 पछि नेपालमा कस्तो खालको चाहिँ अवस्था आउँछ, स्वतन्त्रले कतिको सिट ल्याउन सक्ला, तपाईँले आकलन कसरी गरिरहनु भएको छ?
स्वतन्त्रको पनि सिट आउँछ, राप्रपाको पनि आउँछ। हामी पनि आफ्नो ठाउँबाट भलाकुसारी गरिरहेका छौँ। सबैजनाले मेरो व्यक्तिगत कुरा म आफैले अन्तर्वार्ता दिएको भएर धेरैजनाले तपाईँ उठ्नु पऱ्यो पनि भन्नुभएको छ। तर मैले बुझेको राजनीति त यो हो कि दिप सर, मेरो एरियाबाट म जुन ठाउँबाट उठ्छु त्यो ठाउँमा मभन्दा राम्रो मान्छे आयो भने म फेरि हाँसी हाँसी ठाउँ पनि छोडिदिन्छु। मैले बुझेको राजनीति त यो हो। किनभने राम्रो मान्छे आयो भने त मैले सपोर्ट साथ त दिनु पऱ्यो, म किन अगाडि बढ्ने? तर मभन्दा कमजोर आउने, हिजोकै जस्तै राजनीतिलाई कमाइ खाने भाँडो बनाउने, राजनीतिलाई पेसा बनाउने, राजनीतिलाई ठग गर्ने व्यापार बनाउने मान्छे आयो भने चाहिँ म उठ्छु। तर अरू कुरामाथि मभन्दा राम्रो, समाजमा केही योगदान पुर्याएको, केही काम गरेको, दिनदुखी गरिबलाई सेवा गरेको, राम्रो एजेन्डा, राम्रो भिजन, काम गर्ने शैली भएको, पढेको, जानेको, बुझेको मानिस यदि फ्रन्टमा आउँछ भने म हाँसी हाँसी ठाउँ पनि छोडिदिन्छु। तर अहिले चाहिँ मेरो व्यक्तिगत रूपले चाहिँ तपाईँको भलाकुसारीहरू, तपाईँका त्यो कुराहरू, कामहरू, सबै कुराहरू भइरहेको छ। त्यसैले गर्दाखेरि ती हामी ती अहिले प्रायः जसो ती सामाजिक काम, समाजमा के के भइरहेको छ, कसो भइरहेको छ, त्यसरी नै सबैसँग भलाकुसारी गरेर, छलफल गरेर के छ त यहाँको समस्या भनेर बुझेर हामी चाहिँ त्यसरी तपाईँको अगाडि बढिरहेछौँ।
ल, अन्तिममा केही भन्नुहुन्छ सर?
अन्तिममा धेरै लामो कुरा केही पनि छैन सर। अब अन्तिममा जहिले पनि मैले भन्ने कुरा के भने मङ्सिर 4 गतेको चुनाव आउँदैछ, कुहिनी र नकुहिनी फोहोर योचोटि छुटाउनु होला। अब हाम्रोलाई होइन राम्रोलाई साथ लिएर अगाडि बढाउन सक्नुभयो भने तपाईँकै टोल, समाज, देश बन्छ। हाम्रालाई साथ दिँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि योचोटि चुनावमाथि जो तपाईँको क्षेत्रबाट उठ्दैछ, जो तपाईँको क्षेत्रबाट चाहिँ यो गर्छु र त्यो गर्छु होइन, त्यसको बारेमाथि मजाले बुझेर, जानेर, हेरेर थाहा छैन भने पहिलाको अरू मानिसलाई पनि सोधेर, अहिले त मिडियाबाट पनि धेरै कुराहरू जानकारी लिन सकिन्छ, युट्युबबाट लिन सकिन्छ, त्यो मान्छेको बारेमा सबै कुरा पढेर बुझेर मात्र यो मङ्सिर 4 गतेको मतदानमाथि तपाईँको भोट गरिदिनु हुन पनि हार्दिक सबैजनालाई म नेपाली जनतालाई तपाईँहरूको मिडियाबाट हार्दिक अनुरोध गर्दछु।
हस्, तपाईँलाई यो समयको लागि र तपाईँको आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
हस् दीप सर, तपाईँ पनि स्टुडियोसम्म आएर जुन बोल्ने मौका, स्वतन्त्र राप्रपा र मैले के गरिरहेको छु भनेर बारम्बार जुन बोल्ने मौका तपाईँहरूले दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।